नमस्कार तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा। आज चाहिँ हामी यस भिडियोमा अन्तर्गत रहेर हामी नोबेल पुरस्कार सम्बन्धी अध्ययन गर्नेछौँ, जुन एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो यो फर्स्ट पेपरमा। बेला बेलामा सोधि पनि सकेको छ र सोध्न पनि सक्छ। र यसै गरी हाम्रो 2024 को पनि नोबेल पुरस्कार वितरण भइसकेको छ, त्यो हामी अध्ययन गर्नेछौँ आज। नोबेल पुरस्कारको वितरण सम्बन्धी कुन कुन शास्त्रमा कतिवटा छन्, के छ भनेर समग्र अध्ययन गर्नेछौँ। एकदम सजिलो अनि इजी तरिका, तपाईले इक्जाममा यो बिगार्ने सम्भावनै हुँदैन। म त्यस्तो राम्रो तरिकाले स्टोरी बनाएर ट्रिकसहित म हजुरलाई बुझाउँछु। अब यो नोबेल पुरस्कार सम्बन्धी तपाईले यदि नाम बिर्से पनि त्यो अप्सन भेट्ने हेर्ने बित्तिकै फ्याट्ट फ्याट्ट गरी मिलाउन सक्नुहुन्छ। 2024 को रहेको छ, 2025 अब हालसालै सुरु भएको छ। अब यो म एकदम इजी तरिका सिकाउँछु। सर्वप्रथम हामी नोबेल पुरस्कारको नोबेल कसरी सुरुवात भयो त्यहाँदेखि जाउँ। नोबेल पुरस्कारको सुरुवात चाहिँ अल्फ्रेड बर्नार्ड नोबेल, उहाँ चाहिँ वैज्ञानिक हुन्। उहाँले उहाँको सम्झनामै हामीले नोबेल पुरस्कार वितरण गरेका छौँ। उनको जन्म चाहिँ कहिले भएको थियो भनेपछि सन् 1833 अक्टोबर 21 मा उहाँको जन्म। त्यसै गरी मृत्यु, स्विडेनका वैज्ञानिक हुन् उहाँ चाहिँ, स्विडेनका वैज्ञानिक। अनि मृत्यु चाहिँ कहिले भएको थियो भनेपछि सन् 1896 डिसेम्बर 10 मा भएको थियो। कहाँ? इटलीमा भएको थियो, इटलीमा भएको थियो उहाँको मृत्यु। उनको आविष्कार के थियो भनेपछि डाइनामाइट बनाउनु भएको थियो। उहाँले डाइनामाइट बनाउनु भएको थियो, डाइनामाइट बनाउनु भएको थियो उहाँले चाहिँ। अनि 10 लाख पाउन्ड स्टर्लिङलाई नोबेल पुरस्कारमा परिणत गर्नुभएको थियो। उनले आफ्नो भएभरको कमाइलाई अनि 10 लाख पाउन्ड स्टर्लिङलाई उनले अनि नोबेल पुरस्कारमा दिने भनेर घोषणा गर्नुभएको थियो, 10 लाख पाउन्डलाई। अनि सन् 1896, छियानब्बे हो सरी है, अनि सन् 1896 नोबेल पुरस्कारको स्थापना गर्नुभयो, दिने भनेर स्थापना भएको थियो भनेपछि स्थापना भयो सन् 1896। अनि सन् 1901 मा नोबेल पुरस्कार वितरण गरियो। सुरुमा कति विधामा वितरण गरियो? 5 विधामा, हैन। 5 विधामा के केमा वितरण गरियो म लेखिदिन्छु। भौतिक शास्त्र, त्यसै गरी शास्त्र पनि लेख्नु होला है, रसायन शास्त्र, त्यसै गरी चिकित्सा शास्त्र, अनि त्यसै गरी शान्तितर्फ, अनि त्यसपछि साहित्यतर्फ। यो चाहिँ हाम्रो 1901 देखि नोबेल पुरस्कार वितरण सुरु गरियो। कसको सम्झनामा? अल्फ्रेड बर्नार्ड नोबेल। उनले 10 लाख पाउन्ड स्टर्लिङलाई अनि नोबेल पुरस्कारमा परिणत गर्नुभयो। कहिले गर्नुभयो? 1896 मा उनको मृत्यु भयो। त्यसपछि यो सब भयो। 1995 उहाँको एकदेखि उनको सम्झनामा दिन सुरु गर्यो। सुरुमा कतिमा दिन सुरु गर्यो? कति विधामा दियो? 5 विधामा, 1 2 3 4 5। के के? भौतिक शास्त्र, रसायन शास्त्र, चिकित्सा शास्त्र, साहित्य शास्त्र, त्यसपछि यो साहित्य शास्त्र। पछि गएर एउटा नयाँ थपियो। कुन थपियो भनेपछि अर्थशास्त्रतर्फ पनि दिने भन्ने थपियो। त्यही भएर टोटल 6वटा हुन्, तर सुरुमा 5वटा थिए। अब 6 कहिलेदेखि कहिलेदेखि दिन सुरु गरियो भनेपछि म त्यो लेख्छु। अब यो अर्थशास्त्रतर्फ सन् 1968देखि दिने भनेर सुरु गर्यो, तर 1969मा पहिलोचोटि दिएको। भन्नु खोज्नु बुझ्यो, 1968 अबदेखि दिनुपर्छ है भनेर त्यो उ गरे। जस्तै यो 1896मा दिने स्थापना भयो, त्यसपछि 1901देखि दिन सुरु गर्यो। त्यसै 1868मा पनि अब अर्थशास्त्रले पनि समावेश गरेर दिनुपर्छ भन्ने, तर दिन चाहिँ कहिले सुरु गर्यो? 1969मा दिन सुरु गर्यो। 1968मा दिने भन्ने मात्रै भयो र यहाँदेखि चाहिँ पहिलोचोटि दियो। त्यसै गरी अब चाहिँ हामी जाउँ अब टपिक्सभित्र गएर नोबेल पुरस्कार। अब यो शान्ति भौतिक शास्त्रतर्फ कसले प्राप्त गर्यो होइन? भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार कसले कसले प्राप्त गर्यो? एक नम्बरमा जोन जे हापफिल्ड, अनि दुईमा जे ई हिन्टन। हो, यो चाहिँ याद गर्नु एकदम इजी छ। के छ भनेपछि एउटा ट्रिक बुझ्नुहोस्, TRICK trick, एउटा म कथा जस्तो भन्छु। हामीले 8, 9, 10 मा एउटा विज्ञानमा हामीले पढेका थियौँ, चुम्बकीय क्षेत्र, भौतिक क्षेत्र, यो क्षेत्र, त्यो क्षेत्र भन्ने, त्यो क्षेत्र भन्ने अनुसार इङ्ग्लिसमा के भन्छ? फिल्ड। फिल्ड भनेको म्याग्नेटिक फिल्ड, त्यस्तो सम्झिने। फिल्ड भनेपछि फिल्ड, भौतिक शास्त्र, हामी सुरु भौतिक शास्त्र अन्तर्गत चुम्बकीय क्षेत्र भनेर पढ्थ्यौँ, एउटा फिल्ड भइहाल्यो। त्यसपछि अर्को टन, टन भनेपछि न्युटनलाई सम्झिने, फादर अफ फिजिक्स, बुझ्नुभयो नि? फादर अफ फिजिक्स, फिजिक्स भनेको पनि न्युटन, हिन्टनसँग भइगयो। अनि फिल्ड भन्ने बित्तिकै पनि यो जोन जे हापफिल्ड। त्यसै गरी यो भौतिक शास्त्रतर्फ सजिलो भयो। के के सम्झिने भने चाहिँ फिल्ड सम्झिने, अनि त्यसपछि अनि एउटा न्युटन सम्झिने। न्युटनको टनको टन भइगयो, फिल्डको फिल्ड, हाफ फिल्ड भयो। यसो यो चाहिँ सजिलो त। तर यिनीहरूलाई दिनु किन दिएको भनेपछि कम्प्युटरमा यिनीहरूले दिनु, यी दुईटालाई दिनु कारण के थियो भने चाहिँ म दिनु कारण पनि लेखिदिन्छु। दिनुको कारण कम्प्युटरमा लेख्नु होला है, म मुखले सरसर्ती भनिदिन्छु। कम्प्युटरमा न्युरोलिङ्क नेटवर्क मतलब आर्टिफिसियल, कम्प्युटरमा न्युरोलिङ्क नेटवर्क हुन्छ, मतलब त्यो आर्टिफिसियल ब्रेनको खोजी र त्यसको आविष्कार गरेका थिए। यिनीहरूले कम्प्युटरमा आर्टिफिसियल ब्रेनको खोजी गरे, त्यस कारण यिनी दुईटालाई फिजिक्सतर्फ John J Hopfield, Geoffrey E Hinton. अब हजुरलाई नाम बिर्से पनि भौतिकशास्त्रमा एउटा फिल्ड पनि हुन्थ्यो, क्षेत्र, चुम्बकीय क्षेत्र फिल्ड भनेर, अनि एउटा न्युटन, न्युटनको टन, यसरी पनि याद हुनुभयो भयो नि। त्यसै गरी सर्वप्रथम चाहिँ सबैभन्दा अगाडि चाहिँ कसलाई दिएको थियो भनेपछि विल्हेम कानराड रान्टजनलाई दिएको थियो। किन दियो भनेपछि उहाँले चाहिँ एक्सरेको किरणको पत्ता लगाउनु भएको थियो। एक्सरे किरणको हुन्छ नि जुन रेहरू हो, त्यो रेहरूको पत्ता लगाउनु भएको थियो। भौतिकशास्त्रहरूको John J Hopfield, Geoffrey Hinton, Field र न्युटन सम्झिने। त्यसै गरी अर्को रहेको छ म यहाँनिर साहित्यतर्फ एउटा मान्छेले पाएको थियो, हान काङ, HAN हान KANG हाङ काङ। यो कहाँको हो भनेपछि यो चाहिँ साउथ कोरियाको मान्छे हो, TH south KOREA Korea. अनि अब यसको याद गर्ने तरिका कस्तो भनेपछि हाङ काङ साहित्य के लेख्ने, हाङ भनेको हात सम्झिने, हाङ भनेको हात सम्झिने, काङ भन्ने साहित्य केले सुन्ने, कानले सुन्ने। साहित्य पनि अब हुन्छ नि त, अब साहित्य भनेको हातले लेख्ने अनि कानले मधुर सुनिन्छ अनि माइन्ड फ्रेस हुन्छ। त्यसै गरी हातले लेख्ने अनि कानले सुन्ने भनेर बुझ्ने बुझ्नुभयो भने ट्रिक भनेको एउटा साहित्य भनेको एउटा हातले लेख्नुपर्छ अनि कानले सुन्नुपर्छ। हात कान भनेपछि हाङ कान, साहित्यतर्फ कसले पायो भनेपछि हाङ काङले। अनि दिनुको कारण के थियो भने हजुर लेख्नु होला, म भनिदिन्छु। यो उनीहरूको त्यो शब्दमा साहित्यमा गहिरो लेखाइ थियो, जसले पुरानो एउटा हुन्छ नि त ट्रेजेडीहरू त्यो सामना गर्थ्यो अनि मानवीय जीवनको जुन उतार चढावलाई पनि अनि हाइलाइट गर्ने गर्थ्यो। त्यही भएर उहाँलाई चाहिँ यो दिएको थियो 2024 को नोबेल पुरस्कार। कसलाई दियो? हाङ काङ, हात कान भन्यो भने भयो है, सम्झिने ट्रिकहरू। त्यसै गरी पहिलो चाहिँ कसलाई दिएको थियो भनेपछि सुल्ली प्रुधमलाई दिएको थियो। त्यसै गरी अर्को रहेको छ चिकित्सातर्फ, चिकित्सा शास्त्रतर्फ भौतिक शास्त्रतर्फ दुईटालाई दियो, जोन जे हापफिल्ड र जेफ्री हिन्टन। अनि साहित्यमा हात कानलाई दियो, हात कान भने हाङ कानलाई दियो। अनि त्यस्तै गरी चिकित्सातर्फ दुईटालाई दियो, कसलाई कसलाई दियो? भिक्टर एम्ब्रोस, दुईमा गैरी रुकुनलाई दियो। अब यो यसलाई सम्झिने तरिका एकदम इजी छ। चिकित्सा भनेको हुन् डाक्टर हुन्। एउटा डाक्टर थियो, डाक्टरको कपाल टक्ला थियो, उसले के लगाउँथ्यो कपालमा एउटा बिग लगाउँथ्यो। बिग भनेको बुझ्नुहुन्छ नि, नक्कली कपालहरू, कुन कलरको? ग्रे कलरको लगाएर ऊ सेवा दिन्थ्यो एउटा डाक्टरले। अनि एउटा आफ्नो कपाल नभएर ग्रे बिग लगाएर ग्रे कलरको बिग लगाउँथ्यो, टाउकोमा ग्रे कलरको बिग लगाउँथ्यो, अनि त्यसले चाहिँ अनि सेवा दिने गर्थ्यो। भनेपछि बिग भनेको बिग भनेको नक्कली कपाल, अनि कुन कलरको? ग्रे कलर, ग्रे भनेको खैरो कलर, बिग भनेको भिक्टर, अनि ग्रे भनेको गैरी रुकमनको गैरेको गैरी, यसरी बुझ्ने। अनि त्यसपछि यो चिकित्सा भनेको डक्टर, चिकित्सा भनेको डक्टर, डक्टरले कस्तो लगाउँथ्यो? बिग लगाउँथ्यो। अनि कुन कुन कलर लगाउँथ्यो? ग्रे कलरको लगाउँथ्यो। यो पनि भयो। अनि यी दुईटालाई दिनुको कारण के थियो भने माइक्रो आरएनएको खोजी, माइक्रो आरएनएको खोजी र जिन रेगुलेसनमा कन्ट्रिब्युसनको लागि उनले यी दुईटाले यो नोबेल पुरस्कार 2024 को पाएका थिए। त्यसै गरी पहिलो नोबेल पुरस्कार कसले पाएका थिए भनेपछि एमिल एडाल्फले पहिलो नोबेल पुरस्कार पाएका थिए। बुझ्नुभयो नि? एउटा डक्टर थियो, डक्टरको कपाल थिएन, उसले एउटा बिग लगाउँथ्यो अनि कुन कलरको? ग्रे कलरको लगाएर अनि बिरामीको सेवा गर्थ्यो। ग्रे भनेको ग्रे कलरको भइहाल्यो, अनि कुन ग्रे कलरको ग्रे रुकवन, अनि भिक्टरको बिगको भिक्टर। त्यसै गरी अर्को रहेको छ शान्तितर्फ। अनि ठाउँ पुग्छ, पछाडि लेखिदिन्छ है। यहाँनिर शान्तितर्फ कसलाई दियो भनेपछि निहोन हिन्दान क्यो, निहोन हिन्दान, दान भनेको दान, दान भनेको दान गर्यो उसले, दान गरेर शान्ति गर्यो, शान्ति बसायो। त्यसै गरेर ट्रिक भनेको दान गर्ने मान्छे, दान भनेको निहान दान, यसरी निहोन दान भन्ने थियो। अप्सनमा देख्ने बित्तिकै फ्याट्ट मिलिहाल्छ। अनि किन कारण किन दिएको थियो भनेपछि दुनियाँलाई यसलाई दिनुको कारण यो चाहिँ संस्था हो है, दिनुको कारण के थियो भनेपछि दुनियाँलाई विनाशकारी हात हतियारबाट मुक्त गर्नको लागि, दुनियाँमा युद्ध गर्नुहुन्न, विनाशकारी हात हतियार मानव जीवनको लागि खतरनाक छ भन्ने उनको भनाइ थियो। त्यही भएर उनलाई त्यो तर्फ दिएको थियो। सर्वप्रथम कसलाई कसलाई दिएको थियो भनेपछि हेनरी डुनान्ट, अनि त्यसपछि अर्को चाहिँ Frederick Passy, HENRO Henry DUNANT Henry Dunant अनि फ्रेडरिक पेसी 1901, त्यो त पर्दैन। दान गर्ने मान्छे, दान भनेको दान। त्यसै गरी अर्को रहेको छ अर्थशास्त्र। अर्थशास्त्र 2024 नोबेल पुरस्कार कसलाई कसलाई प्रदान गर्यो? अर्थशास्त्रमा प्रदान गर्ने भनेको तिनजनालाई प्रदान गर्यो। कुन कुन भनेपछि म लेख्छु यहाँनिर जेम्स ए रबिन्सन, अनि त्यसपछि डैरन असिमोग्लु, त्यसपछि अर्को रहेको छ साइमन जोन्सन। यो जोन्सन। अनि यो चाहिँ के छ भनेपछि कुनै पनि बाउको जति पनि आर्थिक सम्पत्ति हुन्छ नि, त्यो कसले प्राप्त गर्छ? सनले प्राप्त गर्छ। को सन भनेको को हो? छोरा। बाउको सम्पत्तिमा हक कसको हुन्छ? छोराको हुन्छ। त्यसै गरी यसमा सन हेर्ने, सन भनेको छोरा। यो जेम्स ए रबिन्सन एउटा भयो, अनि एउटा लास्ट साइमन जोन्सन, यी दुईटा सन भयो भने बित्तिकै छोराले प्राप्त गर्छ। बाउको सम्पत्ति कसले प्राप्त गर्छ? छोरो। छोरो सम्पत्ति के छ? अर्थशास्त्र। त्यसपछि अर्को के छ? रन, सन रन। अनि बाउको सम्पत्ति चाहिँ छोराले प्राप्त गर्छ। त्यसै गरी छोराले सँग मिल्दो, सनसँग मिल्दो जुल्दो अरू के छ अप्सन? रन, रन सन। त्यसैले यो रन हेर्ने, डैरन सन सन। सनको के छ? जेम्स ए रबिन्सन, अनि रनको डैरन असिमोग्लु, अनि साइमन जोन्सन। सन र रनलाई विशेष ध्यान दिने, अप्सनमा देख्ने बित्तिकै फ्याट फ्याट गरिहाल्ने। त्यसै गरी अनि यिनीहरूले चाहिँ किन पाएका थिए भने चाहिँ संस्था कसरी बन्छ र प्रोस्परिटीलाई कसरी यसले असर गर्छ अनि भन्ने विषयको यिनीहरूले अध्ययन गरेका थिए, त्यही भएर यिनीहरूलाई प्रदान गरिएको थियो। तर सर्वप्रथम 1969मा चाहिँ यिनीहरूलाई कसलाई कसलाई प्रदान गरेको थियो अर्थशास्त्रमा? रेन्जर फ्रिस, त्यसै गरी जन BERGEN, यी दुईटालाई प्राप्त गरेको थियो 1969मा। त्यसै गरी अब लास्टमा रहेको छ रसायनशास्त्र। रसायनशास्त्रतर्फ पनि तिनटालाई प्रदान गरिएको छ। के के भनेपछि
डेभिड बेकर, दुईटामा के छ भने डेमिस हसाबिस, अनि तेस्रोमा के छ जन जम्पर।
बर। अब यिनीहरूको पनि याद गर्ने एकदम इजी तरिका छ। के कसरी बुझ्ने भनेपछि बेकर भनेको एउटा डेरीको मिसन, त्यो डेरी पसल, त्यसमा के भन्ने एउटा मान्छेले केक बनाउँदा बढी के गर्यो, केमिकल हुन्छ, बेकिङ सोडा प्रयोग गर्छ, बेकिङ सोडा प्रयोग गर्छ। त्यसै गरी प्रयोग गर्छ अनि केक फुलेर ठुलो हुन्छ अनि यताउता जम्प गर्छ।
अनि त्यो देखेर त्यो बनाउने मान्छे एकदमै हाँस्छ भन्ने के। अनि कस्तो केक बनाउँदाखेरि बेकिङ सोडा भनेको बेकिङ सोडा प्रयोग गर्छ। अनि त्यो जम्प गर्न थाल्छ कि त्यो केक ठुलो हुन्छ, केमिकल खाएर यताउता केमिकलले रियाक्सन भएर त्यो केक ठुलो फुल्छ, ठुलो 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 भएर पछि जम्प गर्छ, यता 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 उफ्रिन थाल्छ। त्यसपछि त्यो देख्ने बित्तिकै त्यो मान्छे चाहिँ बनाउने मान्छे के भयो होला भनेर बेसरी हाँस्छ, हाँस्छ, हाँस्यो भनौँ न। अब बेकको बेकर, डेभिड बेकर भइहाल्यो। त्यसपछि डेमिस हसाबिस, हसाबिसको हाँसेको हसाबिस भइहाल्यो। त्यो जम्प केक जम्प गरेको जोन जम्पर। यो चाहिँ भयो ट्रिकहरू। बेकको डेभिड बेकर, जम्पको जोन जम्पर, डेमिसको हँसायो। अनि त्यसपछि यिनीहरूलाई यो के अरे डेभिड बेकरलाई किन दियो भने चाहिँ यसलाई डेभिड बेकरलाई दिनुको कारण यो कम्प्युटेसन प्रोटिन डिजाइनको लागि यिनीहरूले यो सी
COMPUTATIONL PROTE protein DESIGN
को लागि दियो। त्यसपछि यो डेभिस हसाबिस र जोन जम्परलाई किन दियो भने चाहिँ प्रोटिन स्ट्रक्चर प्रिडिक्सनको
PROTEIN protein STRUCTURE structure PREDICTION protein.
लागि दियो। त अनि सर्वप्रथम कसलाई प्रदान गरेको थियो भनेपछि जैकबस हेनरिकस भैनलाई प्रदान गरिएको थियो। यो पनि 1909 मा हो। अब कसरी आउँछ भनेपछि यिनी दुईटाको दिएका मध्ये कसलाई रसायनशास्त्र रसायनतर्फ दिएको थिएन भनेपछि यी तिनवटा त दिन्छ दिन्छ। अनि एउटा निहान हान्दोक्यो भन्छ, निहान त शान्तितर्फको निहान दान गर्यो भनेर त्यो उसलाई दियो भनेपछि त्यो त्यहाँबाट ए यो होइन भनेपछि त्योलाई गोलो घेर लाउने, तिनवटालाई सजिलो हुन्छ। अनि यसरी यो हेर्नु होला, दुई तिनचोटि हेर्नु होला, एकचोटि बुझेन भनेपछि तपाईँहरूले एकदम बुझ्नुहुन्छ। Okay, this was for today. मैले लास्ट डे यो बनाउँछु भनेको थिएँ, आज मैले बनाएँ। I hope next कुन टपिकमा भिडियो चाहिन्छ हेर्नु भन्नु होला, कमेन्ट गर्नु होला। एकदम इजी तरिका हो यो। अब यो चाहिँ हजुरले भलै मेरो नाम यो भन्दाखेरि प्रोनाउन्सिएसन मिस्टेक भयो होला, तर अप्सनमा चाहिँ हजुरले देख्ने बित्तिकै मिलाउनुहुन्छ। Okay, bye bye, see you next video.